हाम्रो सबै साथीहरू, अहिले हङकङमा चाइनिज न्यु इयर आउँदैछ, चाइनिज नयाँ वर्ष। त्यस कारणले अहिले फुलहरू पुरा बेच्नुको लागि यहाँ राखेको छ। अनि विशेष गरी यो चाइनिज न्यु इयरमा पुरा फुलहरू बेच्छ र घरहरू सजाउने, आफ्नो पसलहरू सजाउने गर्दछ। त्यस कारण धेरै प्रकारको यो फ्रेस एकदम ओरिजिनल फुलहरू यहाँ छ है, राखेको छ। आज म तपाईँहरूलाई विशेष यो नेचुरल ओरिजिनल फुलहरू म देखाउँदैछु तपाईँहरू सबैलाई। कृपया हेरेर तपाईँहरू आफ्नो कमेन्ट्स छोड्नुहोला। हेर्नुहोस्, यस्तो दामी दामी धेरै प्रकारको फुलहरू छ यहाँ। यो फुलहरूको नाम त मलाई विशेष गरी थाहा छैन, तैपनि जस्ट राम्रो छ, एकदमै राम्रो छ। हेर्नुहोस् ल, यो अर्कै खालको फुल, यो के फुल होला यो? विशेष गरी फुल प्रेमीहरू, फ्लावर लभर्सहरूलाई म यो विशेष गरी तपाईँहरूको लागि म खिच्दैछु। So beautiful. निकै महँगो पनि छ। हेर्नुहोस्, यहाँ प्राइसहरू पनि यहाँ राखिएको छ। हेर्नुहोस्, यो सानो फुललाई $580, $580। तर एकदमै राम्रो छ यो। अब नामहरू त मलाई त्यति थाहा छैन। यो एउटा सानो गमला छ अनि त्यो फुल छ। हेर्नुहोस्, यसको दाम 680, $680। यो चाहिँ एकदमै एकदम यो वान चाहिँ एरियामा पर्ने एकदम सानो सप हो। यो खासै ठुलो छैन। यो मतलब विशाल विशाल फुलको सपहरू छ, तर यो चाहिँ एकदमै सानो सप हो। ल हेर्नुहोस्, यो रातो फुल, यो रातो डिजाइनको, रातो कलरको फुल। यो फुलहरू त एउटै खालको होला, तर यो रङहरू फरक। र यसको दाम हेर्नुहोस्, $2280, $2280। यसको मतलब लगभग लगभग कति पर्यो हाम्रो नेपाली 40,000, लगभग लगभग 43,000 एराउन्ड। यसको दाम चाहिँ नेपाली 43,000 एराउन्ड। अनि यो हङकङ डलर चाहिँ 2280। ओहो, निकै महँगो रहेछ। दामी छ फुलहरू त। Okay, okay, no problem. यो दुवै साइडमा फुलहरू सजाएर राखेको छ, सबै बेच्नको लागि हो। यो विशेष गरी साँझ साँझमा मात्रै खोल्छ यो फुल पसल। दिउँसो चाहिँ त्यति साह्रो सबै खोलेको हुँदैन। Wow, so beautiful. तर निकै नै महँगो लाग्यो। ओहो, ल यो एउटा सानो होला यो, हेर्नुहोस्, $780। So much, so beautiful flowers. अनि यो हेर्नुहोस् साथीहरू, यो अर्को कलरको फुल, एउटा गमला छ। गमलामा माथि रातो यो भाले फुल जस्तो देखिन्छ, तर यो भाले फुल चाहिँ होइन, यसको नाम चाहिँ फरकै छ। विशेष गरी हाम्रो युट्युब फ्यामिली दिदीहरू हुनुहुन्छ, अमृता दिदी अनि हाम्रो विमला सिस लगायत अरू हाम्रो कुसुम बहिनी अनि अरू जति पनि छन् हुनुहुन्छन्, उहाँहरूलाई विशेष धेरै फुलहरू बनाउनु रोप्नुहुन्छ, गार्डनिङ गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ यस फुलको बारेमा चाहिँ निकै धेरै नै जानकारी छ। तर म चाहिँ यसो हेर्ने मात्रै हो, हेर्ने आहा राम्रो छ भन्ने मात्रै है, फुलको नाम चाहिँ मलाई थाहा छैन।
यति सानो सानो फुलहरू कति महँगो। यो चाइनिज न्यु इयर आएर होला सायद। यो अब हेर्नु, सानो गमला छ, एउटा फुल छ माथि, अब के केहरू गाँसेको छ। $780. Wow, it's really expensive. ल, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने हाम्रो गीत छ, हाम्रो आनी छोइङ डोल्माको हो। साँच्चैमै साँच्चै नै हो, यो चाहिँ रियल है, रियलिस्टिक भनिन्छ यसलाई। फुलको आँखामा फुलै संसार। यदि हामी हाम्रो आँखाले फुलै जस्तो राम्रो मात्रै हेऱ्यौँ, राम्रो मात्रै सोच्यौँ, राम्रो मात्रै देख्यौँ भने सबै कुरो राम्रो हुनेछ। तर यदि काँडाको रूप लिएर हामीले कसैले हेऱ्यौँ भने चाहिँ पक्का त्यो काँडाले बिझाउँछ र राम्रो हुने छैन। $980 यो फुल एउटा। ल, यो एउटा फुलले कति? $1080 Hong Kong dollar. It's really so expensive, but very very beautiful flower. यो चाहिँ विशेष गरी चाइनिज न्यु इयरको लागि है स्पेसल। वा, यो रुख खालको ट्री स्टाइलको क्या। वा। अनि बहिनी, कति फुल के किन्ने सोच गर्नुभयो, किनिसक्नुभयो?
मैले चाहिँ मलाई चाहिँ सेतो मन पर्यो एकदमै। ठुलो चाहिँ होइन, मलाई सानो मन पर्यो, यस्तो सानो।
तर तपाईँलाई कस्तो लाग्यो पुरा?
एकदम सेतो। शान्तिको प्रतीक किन्ने विचार आयो।
अहिले फुलको भाउ निकै महँगो भएको छ है।
अहिले चाइनिज न्यु इयर हो। अहिले चाइनिजहरूले उनीहरूको नयाँ वर्षमा फुल घरमा भित्र्यायो भने चाहिँ लक्की हुन्छ अरे, त्यही भएर अहिले एकदम महँगो पर्छ यो समयमा। यो बनाउनु मेहनत पनि कति लाग्छ होला यिनीहरूको, कति दुःख गरेर यतिको बनाएको हुन्छ।
हो नि, त्यो त दुःख नगरी कहाँ सुख आउँछ त।
त्यही भएर महँगो पनि पर्छ, राम्रो पनि छ, तर यसले एकदम धेरै बेर बाँचिबस्छ यो। एक वर्ष झन् खान्छ राम्ररी स्याहार्नु सक्यो भने। एक वर्षसम्म चाहिँ केही हुँदैन यो।
ओके, ल, thank you very much. यो एउटा फुलको दाम एउटा गमलामा राखेको छ 2180, लगभग कति पऱ्यो नेपाली? 1000को 20,000, लगभग 20 40, लगभग 42,000 भनौँ न।
42,000।
This flower cost around 200, $180. 2000, 2000 हो नि, म त 200 भने $2180.
42,000 something.
ल, राति भइसकेको छ, मान्छेहरू कामदेखि फर्केर आफ्नो आफ्नो ठाउँतिर जाँदैछ। तर यो फुलले गर्दा मान्छेहरू निकै यहाँ अड्किराखेको छ है, फुल हेर्दैछ। ओहो।
यो चाहिँ एकदम एक्स्ट्रा छ है।
वा।
कति राम्रो यो छ एक्स्ट्रा।
ड्रागन।
वरिपरि नै।
Dragons on flower pots. दुवै साइडतिर फुल रहेछ। फुलहरू पनि धेरै प्रकारको छ हौ, कहिले नदेखेको फुलहरू पनि।
यो चाहिँ के हो? प्याज स्टाइलको हो। प्याज कि लसुन हो? लसुन फुल होला यसको नाम चाहिँ।
कति राम्रो।
यो फुलहरूको नाम चाहिँ हाम्रो युट्युबमा हाम्रो दिदी हुनुहुन्छ, अमृता दिदी, अमृता नेम्बाङ। अनि अरू पनि हुनुहुन्छ, हाम्रो तारा दिदी भयो, विमला सिस भयो, हाम्रो आसामी बहिनी भयो। उहाँले यो चाहिँ पुरा थाहा छ होला है नामको, फुलहरूको नाम चाहिँ। मलाई त थाहा छैन, यसो हेर्ने, आहा कति राम्रो छ फुल भनेपछि मात्रै थाहा छ, नाम थाहा हुँदैन मलाई।
कति लोभ लाग्छ है
त्यो भित्र पनि छ। ल, यो फुलको जात चाहिँ एउटै हो, तर कलर्स मात्रै फरक हो क्या। एउटामा सेम जात छ, तर एउटामा रातो, अर्कोमा यो हाम्रो बैजनी कलर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। र यो चाहिँ कस्तो आँप फुल होला है सायद, आँप फुल, आँप प्लस चेरी फुल होला क्या। Really amazing and beautiful flowers. So beautiful, so beautiful. ल, यो चाहिँ हाम्रो एउटा हाम्रो गिफ्टको लागि रेडी होला छ, 160, $160 per piece साथी।
137 पाउँछ।
यो चाहिँ गिफ्टको लागि रेडी भएको छ। यहाँ चाहिँ packing already packed for gift. यहाँ चाहिँ गुलाबहरूको यो सबै हेर्दाखेरि डुप्लिकेट लाग्छ, तर डुप्लिकेट एकदम ओरिजिनल है यिनीहरू, ओरिजिनल गुलाबको फुलहरू। Different colors of roses. यो चाहिँ विभिन्न कलरको गुलाबहरू यहाँ राखिएको छ र बास्ना पनि, बास्ना एकदमै राम्रो मिठो बास्ना आइरहेछ। यो गुलाबहरू किन राखेको पनि अब भ्यालेन्टाइन डे आउनु आँट्यो नि त। आज ठ्याक्कै 12 तारिक हो, अब 13-14 तारिकमा भ्यालेन्टाइन डे हो, त्यसको लागि सबै रेडीहरू गुलाबको फुल। कतिजनाले अब फुल दिने होला आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डलाई। र म चाहिँ के भन्छु भने यो भ्यालेन्टाइन डेमा चाहिँ आफ्नो प्रेमी प्रेमिकालाई मात्रै नभएर आफ्नो आमा बुवालाई पनि तपाईँहरूले फुल दिएर विस गर्नु सक्नुहुन्छ। सेतो गुलाबको फुल, पिङ्क कलरको फुल दिनुहोस् र ह्याप्पी भ्यालेन्टाइन डे भन्नुहोस् आफ्नो बुवा आमालाई पनि। किनभने प्रेम दिवस भनेको प्रेमी प्रेमिकामा मात्रै हुँदैन, गर्लफ्रेन्ड बोयफ्रेन्डमा मात्रै हुँदैन, आफ्नो प्यारेन्ट्स, आफ्नो बुवा आमाप्रति पनि हुन्छ। त्यस कारणले बुवा आमाहरूसँग पनि तपाईँहरू आफ्नो प्रणय दिवस, प्रेम दिवस मनाउनु होला। मेरो हार्दिक अपिल, जानकारी। अनि यहाँ चाहिँ अब ओरेन्ज फुलहरू, ओरेन्ज फ्लावर पटहरू यहाँ राखेको छ। यो सुन्तलाको लागि विशेष गरी यो चाहिँ चाइनिज न्यु इयरमा चाहिँ हरेक ठाउँमा सजाउने गर्ने गर्छ।
सुन्तलाको फुलहरू। ल साथीहरू, विशेष गरी आजको भ्लग भनेको यो Chinese New Year special decoration फुलहरूको र आर्टिफिसियल डेकोरेसनको बारेमा म तपाईँहरूको सामने ल्याइरहेको छु। हेर्नुहोस्, यहाँ एकदमै सजाउने कुराहरूले पुरा सजाइरहेको छ। यहाँ फोटो खिच्दैछन्, एकदमै दामी छ। ओहो, ल, एकदमै यसपालि चाहिँ एकदमै नयाँ तरिकाले सजाएको छ। यो माथि लाइटहरू पुरा झुन्डाइराखेको छ। अनि रुखहरू पनि पुरा लाइटहरूले एकदमै झिलिमिली बनाएको छ। हेर्नुहोस् तपाईँहरू। यो चाहिँ हङकङको एकदमै व्यस्त ठाउँ वान्चाईमा पर्छ। वान्चाईको लितुङ भन्ने ठाउँमा आजको भ्लगिङ यहाँ लितुङबाट सुरु भएको छ साथीहरू। कृपया तपाईँहरू हेरेर एकदमै आनन्द इन्जोय गर्नुहोला, आनन्द गर्नुहोला। अहिले यो हङकङमा चाहिँ भर्खरै अब 2 दिनपछि यहाँको चाइनिज न्यु इयर, चाइनिज नयाँ वर्ष सुरु हुँदैछ। त्यस कारणले यो सबै चाहिँ नयाँ वर्षको लागि सजाएको हो। र यो स्ट्रिट चाहिँ, यो बाटो चाहिँ एकदमै रमाइलो लाग्छ मलाई पनि। सफा छ चारैतिर, एकदमै राम्रो, आनन्द, शान्ति, पिसफुल छ है। यहाँ दायाँ बायाँ रेस्टुरेन्टहरू छ। टेम्पुरा रेस्टुरेन्ट, यो चाहिँ जापानिज रेस्टुरेन्ट हो। लगायत धेरै प्रकारको सपहरू, गिफ्टहरू, लुगाहरू पाउने ठाउँहरू छ। यसपालि चाहिँ एकदमै राम्रो तरिकाले सजाएको छ है। यो भनेको एउटा अहिले मिनी इटाली जस्तै हो यो। इटालीको रोम जस्तै हो, सानो। अनि यो साइड चाहिँ पुरा यो साकुराहरू फुलिराखेको छ। साकुरा, विशेष गरी यो साकुरा चाहिँ जापान, कोरियामा चाहिँ एकदमै फेमस छ र हङकङदेखि पनि धेरै मान्छेहरू जान्छ त्यहाँ हेर्नको लागि, साकुराको लागि। तर आज यहाँ चाहिँ फेरि साकुरा ल्याएर रोपेको छ। यो चाहिँ ओरिजिनल साकुरा है, केही समयको लागि ल्याएको। वाह, दामी छ। साकुरा स्पेसल। मलाई पनि एकदमै मनपर्ने हो यो फुल। यो सानो सानो स्टलहरू पनि थापेको रहेछ। यो चाहिँ विशेष गरी स्पेसल, चाइनिज न्यु इयर स्पेसलको लागि हो। हेर्नुहोस् यहाँ है, विशेष गरी छोरी मान्छेहरूले लाउने टपहरू, रिङहरू यहाँ रहेछ। पुरा सकुरा नै सकुरा छ यसपालि चाहिँ यहाँ। सकुरा स्पेसल।
सबै साथीहरू, तपाईँहरू इन्जोय गर्नुहोला। विशेष यो तपाईँहरूलाई मैले देखाउनुको कारण चाहिँ Chinese New Year special decoration around Wan Chai area in Hong Kong. Actually यो हङकङको लागि स्पेसल डे हो। जम्मा जम्मा लगभग, लगभग त होइन, कन्फर्म 3 दिन छुट्टी हुन्छ यहाँ यो चाइनिज न्यु इयरको टाइममा। जस्ट मान्छेहरू रमाउने, खाने, बस्ने, एकदमै आनन्द आनन्द ठाउँ छ यो। यो अगाडिपट्टि बर्गर हाउस, स्पेसल बर्गर यहाँ पाइन्छ, खासै महँगो पनि छैन। अनि हेर्नुहोस्, चारैतिर आनन्दको ठाउँ छ। अनि यहाँ चाहिँ तपाईँको बार छ, क्याफे एन्ड बार, जो तपाईँहरू गएर बसेर खानेकुराहरू खान सक्नुहुन्छ, पिउने कुराहरू पिउन सक्नुहुन्छ। You can drink, you can eat and enjoy. Just राम्रो छ, एकदम आनन्द छ।